छ। यस काममा लाग्नुहुने यो क्लबका अध्यक्ष लगायत पूर्व अध्यक्षहरू, पूर्व पदाधिकारीहरू र यस कामका निम्ति सहयोग गर्नुहुने नगरपालिका, प्रदेश सरकार र विभिन्न क्षेत्रबाट वित्तीय सहयोग गर्नुहुने र अरू सबै प्रकारका सहयोग गर्नुहुने साथीहरूलाई धन्यवाद, बधाई र यहाँहरूलाई यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। रविजीले धेरै कुराहरू क्लबको बारेमा बताउनु भयो। यस क्षेत्रका तमाम समस्याहरू र हामीले अगाडि बढाउनुपर्ने कामहरूका बारेमा पनि मसिनो गरी नै भन्नुभएको छ। मैले सबै विषयलाई अहिले एकै गरेर कोट्याउन चाहन्न, तर उहाँले सबै विषयहरू समग्र रूपमा राख्नु भएको छ र माननीयज्यूहरूले पनि त्यस कुरालाई नोट गर्दै नगर प्रमुखज्यूले पनि यस क्षेत्रको विकास निर्माण र खेलकुदका महत्त्वको बारेमा सबै कुराहरू राख्नुभएको छ। यी सबै कुराहरूप्रति मैले ऐक्यबद्धता, प्रतिबद्धता र यहाँहरूको साथमा रहेर यहाँहरूलाई सहयोग गर्दै यथाशक्य प्रदेश सरकारको हैसियत र क्षमता अनुसार सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो क्षेत्र महेन्द्र राजमार्ग अथवा अहिलेको एसियन हाइवेसित जोडिएको पालिका हो। बेलबारी नगरपालिका यहाँका विभिन्न जाति भाषा क्षेत्रहरूको बाक्लो रोग रहेको र नेपालको जुन जातीय विविधता, भाषिक विविधता, खालका विविधताहरूलाई पनि प्रस्तुत गर्न सक्ने यो नगरपालिका हो। र यो तुलनात्मक हिसाबमा हाम्रा दूरदराजका ग्रामीण क्षेत्रभन्दा सहरी क्षेत्र अथवा दूरदराजका पहाडी क्षेत्रहरूभन्दा यो सुगम त हो, तर यसले अपेक्षाकृत विकासका संरचनाहरू जुन ढङ्गले पाउनु पर्छ पाएको छैन भन्ने खालका भनाइहरू यहाँ आएका छन्। त्यसप्रति मेरो ध्यान गम्भीर ढङ्गले आकृष्ट भएको छ। हामी यो स्रोतको अभावमा, बजेटको अभावमा हाम्रा सबै कामहरूलाई, सबै आवश्यकताहरूलाई, सबै समस्याहरूलाई उति नै ध्यान दिन सकिरहेका छैनौँ। हाम्रा विनियोजन कुशलता नभएका कारणले हामीले बजेट विनियोजन गर्दाखेरि अनेकौँ कुन प्राथमिकताको पहिला गर्नुपर्ने भन्ने कुरा पनि समग्र ध्यान दिन सकिरहेको देखिँदैन नेपालको वर्तमान परिस्थितिमा। त्यसले गर्दा यो कुरालाई हामीले गम्भीरतापूर्वक महसुस गरेका छौँ र म यो बेलबारी दैनिक हिँड्ने बाटो हो, दैनिक आवत गर्ने ठाउँ हो र म पनि नजिकैको बासिन्दा, गौराको झापाको बासिन्दा भएको हुनाले यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका राजनीतिक दलका नेता साथीहरू, यहाँका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सबैसित सरल रूपमै छलफल कुराकानी हुन्छ। यहाँसित सरकारमा मन्त्री भएपछि वा अहिले मुख्यमन्त्री भएपछि यहाँका अपेक्षाहरू छन्, ती अपेक्षाहरूको बारेमा पनि पटक पटक गफ भएको छ। यहाँले माग गरे बमोजिम यहाँको आवश्यकता मुताबिक सहयोग गर्न सकिरहेका छैन। म एउटा कुरा यहाँका बिचमा प्रतिबद्धता जनाउन चाहन्छु। यो वर्षको बजेट हामीले विनियोजन गरिसकेका छौँ। कति कुशलतापूर्वक भयो, कति उचित भयो, यो समयक्रमले नै बताउनै छ। तर मैले के सोचिरहेको छु किनभने हाम्रा जति अधुरा संरचना छन्, बन्दै गरेको रोकिएका संरचना छन्, बन्दा बन्दै पूर्णता नभएका संरचनाहरू छन्, चाहे त्यो सङ्घीय सरकारले गरेको किन होस्, चाहे त्यो स्थानीय सरकारले गरेको किन होस्, चाहे प्रदेश सरकारले गरेको किन होस्, र अर्को समुदायका क्षेत्रबाट भएका थुप्रै कामहरू छन्। यी कामहरूलाई ध्यान दिनुपर्छ भन्ने कुराको बारेमा केही नीतिगत फैसला गर्ने, त्यसको आधारमा हाम्रो बजेटलाई व्यवस्थापन गर्ने पक्षमा हामी केही कामहरू गर्नु परिरहेका छौँ। त्यसले उहाँले यसै पालि भएन भने पनि तपाईँहरूले चिन्ता नउठाउनु होला, आगामी वर्षमा बेलबारी नगरपालिकाभित्र भएका, यस निर्वाचन क्षेत्रभित्र भएका र सिङ्गो कोशी प्रदेश क्षेत्रभित्र भएका, प्रदेशभित्र भएका यस्ता संरचनाको बारेमा हामी केही नीतिगत निर्णय र आवश्यक बजेट व्यवस्थापन गर्ने बारेमा सोचिरहेका छौँ। किनभने तपाईँ जतासुकै जानुहोस्, जहाँसुकै हुनुहोस्, नेपाल त नेपाल हो, तपाईँ त नेपाली हो, म नेपाली हो। यहाँ भइरहेका राम्रा कामहरूले हाम्रो दिमागमा पुलकित बनाउँछ, हामीलाई चाहिँ उत्साहित बनाउँछ, हामीलाई चाहिँ हँसिलो बनाउँछ। तर हाम्रा विभागहरू, हाम्रा काम कारबाहीहरू, हाम्रा विकासमूलक संरचनाहरू अधकच्चा भएका, हुँदै नभएका वा बन्दा बन्दै रोकिएका कारणले हामी सबैलाई जहिले पनि खिजाइरहेको, रिसाइरहेको जस्तो र हाम्रो मनलाई चिमुटिरहेको जस्तो अनुभूति पनि हुन्छ। यो कुरालाई महसुस गरेर मैले केही दिन अगाडि नै हाम्रा सबै मन्त्रालयहरूलाई, हाम्रा सबै मन्त्रालयका मन्त्री र सचिवहरूलाई यो कुराहरू भन्न थालेको छु कि तपाईँहरूले आफ्ना आफ्ना क्षेत्र विकासभित्र पर्ने प्रदेशभरिका बन्दै गरेका संरचनाहरू, पुरा नभएका, बहुवर्षीय आयोजनामा रूपान्तरित नभएका, आयोजनामा रूपान्तरित भएर बजेट परेको त प्रक्रियामा जान्छ, छिटो गराउनु पर्यो, राम्रो गराउनु पर्यो। तर जो आवधिक रूपले एकपल्ट पऱ्यो, एकपल्ट बजेट हाल्यो, आगे बढ्यो, एकपल्ट बजेट हाल्यो, अलिकता बढ्यो, एकपल्ट बजेट हाल्यो, झन्डै सकियो, तर रोकिएका छन्। यस्ता कुराहरूलाई चाहिँ चाहे सङ्घले गरेको भए पनि, केन्द्रले गरेको, प्रदेशले गरेको भए पनि र स्थानीय तहले गरे पनि यो हाम्रो प्रदेशभित्रको हो, हाम्रो समस्या हो र मेरो समस्या हो भन्ने हिसाबले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने ठाउँमा म पुगेको छु। र यो साल त मैले यी सबै कुरालाई सम्बोधन गर्न सक्दिनँ। आगामी साल आउँदो वर्ष यसलाई देखिने गरी, तपाईँहरूले महसुस गर्ने गरी र बुझ्ने गरी यी कामहरू बनाउनु भएको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई यो कुरा भन्न म आज आएको छु। एउटा कभरहरू बनायौँ, हाम्रो ब्याडमिन्टनको चल्यो, हामीले पनि ध्यान दिएनौँ। यो भवन बनाउँदै यसको उचाइलाई आवश्यक मात्रामा बनाएको थियो अनि ठुलो बनाएको थियो भने यहाँ ब्याडमिन्टन पनि हुन्थ्यो, भलिबलको इन्डोर गेम पनि हुन सक्थ्यो र अरू इन्डोर गेमहरू सबै हुन सक्थ्यो, वा समयमा सामुदायिक भवनको रूपमा वा विभिन्न खालका कल्चर प्रोग्रामहरू, राजनीतिक प्रोग्रामहरू गर्न पनि हलले काम दिन्थ्यो। हामीले समयमा ध्यान दिएनौँ, त्यसले गर्दाखेरि अर्को हल बनाउनु भयो। नानी बाबुले किताबमा पढ्नुभएको होला, एउटा राजा थियो एउटा देशमा, गोर्खा राजा, त्यसका दुईटा बिराला थिए अरे, एउटा सानो बिरालो, एउटा ठुलो बिरालो। त्यो जहिले जहाँ जाँदा लाइब्रेरीमा गएर पढ्दा पनि, जहाँ जाँदा पनि दुईटा बिरालो सँगसँगै हिँड्थे। अनि ऊ अधिकांश पढ्ने लाइब्रेरीमा बसेर पढ्दा झोला थोपेर पढेको बेला बिरालोले भित्र बाहिर गर्न कराउने अरे कि, अनि कराउने भएको बिरालोलाई भित्र बाहिर गर्न ढोका नखोलिकन बिरालो भित्र बाहिर गर्ने गरी उनले चाहिँ त्यहाँ एउटा उपाय निकालेछ। अनि ढोकामा दुईटा ठुला बनाएछ, एउटा ठुलो बिरालो छ भने ठुलो ठुलो, सानो बिरालो छ भने सानो ठुलो, दुईटा ठुलो बनाए। बिरालो छिरो राम्रै हो, सानो बिरालो ठुलोबाट छिरो, ठुलो बिरालो सानोबाट छिर्ने प्रयास पनि गर्यो होला, तर त्यहाँ एउटै मात्रै ठुलो बनाएको भए, एउटै मात्रै ठुलो बिरालो छिर्ने पहल बनाएको भए त दुइटै बिरालो छिर्थ्यो नि। कहिलेकाहीँ हामीले समयमा ध्यान नदिँदा, हाम्रो अक्कल नपुर्याउँदा यस्ता कुराहरूमा हामीले दोहोरो खर्च गर्नुपर्ने हुन्छ। यहाँ पनि हामी त्यही चरितार्थ भएछ। यद्यपि जे भयो राम्रो भयो, एउटा हल बन्यो, आज हामीले उद्घाटन गऱ्यौँ, एकछिन ब्याडमिन्टन खेल्यौँ। अब साथीहरूले खै मसित खेल्न सक्नु हुँदैन होला, घर हुने हुकुम लाग्यो, म पो राम्रो खेलाडी हो हुकुम लाग्यो, तर खेलाडी राम्रो होइन म, अरू पनि साथीहरू राम्रो खेलाडी हुनु होला, नखेल्नेका बिचमा चाहिँ म राम्रो हुन्छु। यसले गर्दा तपाईँहरूको यो कमराहरू, यो हललाई अब यसो माथि केही सकिन्छ कि अब अरू धेरै कुरा म सक्दिनँ। मलाई अहिले शङ्करजीले, रविजीले, अरू साथीहरूले पनि यहाँ विद्यालय के के हेर्नुपर्छ भन्दै हुनुहुन्छ। मैले आज समय पनि छैन, किनभने दमकमा अर्को प्रोग्राम सुरु गरेर लगभग समय पकाइरहेको छु मान्छेलाई, त्यसले गर्दा हेर्दिनँ। तर यसपालिको बजेटमा कतिपय मन्त्रालयहरूमा तपाईँ चाहिँ बास्केटमा पैसा राखेको हुन्छ, त्यस्तो रहेछ भने थोरै म तपाईँहरूलाई यस क्षेत्रलाई, यो हललाई अरू ठाउँलाई पठाइदिएर सहयोग गरौँ भनेको छु। त्यो कुराप्रति म प्रतिबद्ध छु। यस कुरालाई माननीयज्यूहरूले र यहाँका साथीहरूले मलाई सम्बन्धित मन्त्रालयमा र मलाई सम्झाइदिनुहुन्छ भन्ने मैले अपेक्षा पनि गरेको छु। र अर्को कुरा, वास्तवमा यहाँ पेट्रोल खानी भनिन्छ। पेट्रोल खाने भनेर सुनेको पनि म केटाकेटी भएर जान्दादेखि नै पेट्रोल खाने पेट्रोल खाने भन्थे, न पेट्रोल हुन्छ न छैन भनेर प्रमाणित हुन्छ। यो वास्तवमा अप्ठ्यारो ठाउँमा अड्किएको छ। यसलाई हामीले चाहिँ चाँडै सङ्घीय सरकारसित यो उसो क्षेत्र निकाल्नुपर्छ। पालिकालाई पनि एउटा चिठी लेखेर पठाओस् सङ्घीय सरकारको उद्योग मन्त्रालयमा, र उद्योग मन्त्रालयले खाने विभाग पनि त्यहाँ पर्छ। त्यसो भयो भने त्यसले र म हामी पनि लेखेर पठाउँला र म पहल कदमी गरेर त्यो छ भने उत्खनन गर्नु पर्यो, त्यसलाई छ कि छैन चाहिँ अन्वेषण गर्नु पर्यो, छैन भने राखेको आवश्यक भएन। त्यसलाई अरू कुनै प्रयोजनमा, कुनै विकास संरचनाको प्रयोजनमा वा यहाँ अरू कुनै खालको नयाँ र असल राम्रो संरचना बनाउनु पर्यो भने 4-5 बिघा जग्गा भनेको ठुलै जग्गा हो, त्यो काम लगाउनु बनाउन सकिन्छ। त्यस्तो भयो भने धेरै कामहरू बनाउन सकिन्छ। मैले यहाँ मेयर साहबलाई पनि भनेको छु, पहिला हामीले एउटा ललित कलाको भवन बनाउनु खोजेका छौँ, जमिन पाइयो कि पाइएन, पाइयो भने हामी त्यसलाई पैसा हाल्दैनौँ भनेर भनेका छौँ। यो ललित कला प्रदर्शनी हल यो बेलबारीमा आवश्यक छ, यहाँ कलाकर्मीहरू धेरै भएको ठाउँ हो, त्यो मैले माग गरेको छु। छ भने जमिन हामीलाई प्राप्त हो भने हामी बनाइन्छौँ। अर्को यहाँ साथीहरूले अहिले जू लगायतका धेरै कुरा उठाउनु भएको छ, त्यसको अनुसन्धानको क्रममा छ, अध्ययन गर्दैछ। जू बनाउन हाम्रो मात्रै क्षमताले सक्दैन, प्रदेशसित जनशक्ति छैन हामीसित, बजेट त दुई चार वर्षमा होला तर जनशक्ति छैन। हामीले महिला प्रकृति संरक्षण कोषलाई कोशी प्रदेशभित्र झापा मोरङ सुनसरी मध्ये कुन ठाउँमा जू बनाउन आवश्यक हुन्छ, जूको लागि इन्भाइरोमेन्ट छ, त्यो खालको चाहिँ वातावरण छ वा त्यो खालको संरचना बनाउने गरेको हामीसित जङ्गल वन आदि इत्यादि छ, त्यो अध्ययन गरिदिनु। हामी एउटा जू बनाउँछौँ, जू बनाउने कुरामा पैसा हाम्रो हुन्छ, टेक्निकल सपोर्ट तपाईँहरूको भनेर मैले लेखेर पठाएको छु। मुख्यमन्त्री पहिलोचोटि होला, त्यसले अध्ययन गर्दैछ, पठाउँछ होला। पठायो भने अहिले उसले अध्ययन गर्दै गरेका ठाउँ चाहिँ बेलबारी पनि छ, रामधुनी पनि छ, झापाको चौखल पनि छ, झापाको जामुखाडी पनि छ। यी ठाउँहरूमा उसले अध्ययन गर्दैछ। जहाँ उपयुक्त हुन्छ भन्छ त्यो ठाउँमा जो चाहिँ यो सरकारले यो वर्षभरै काम सुरु गर्ने कि भन्ने सोचमा छौँ। म यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। अर्को एउटा कुरा मैले अघि बढाउन खोजेको छु, ठुलो एउटा सङ्ग्रहालय, राष्ट्रिय स्तरको सङ्ग्रहालय बनाउन खोजेका छौँ हामीले। पहिलेदेखि हामीले बजेट हालेका छौँ, अलिअलि बजेट हामीले अध्ययन गराएका छौँ। हामीले सुरुमा पत्थीको भुटान शरणार्थी क्याम्पको ठुलो करिब 100 बिघा जग्गा प्रयोग गर्ने कि भन्यो, त्यो चाहिँ वन क्षेत्र भयो। त्यो वनको रुख काट्नु भनेको चाहिँ अब हामी रुख काटेर त्यहाँ बनाउन सक्दैनौँ, वन जङ्गल बाक्लो भइसकेको छ। एउटा दुईवटा रुख भयो त हामी अनुमति लिएर काटेर बनाउँछौँ होला, अब त्यो सम्भावना रहेन। यदि अब तपाईँहरूले नदी विकास जग्गा वा ऐलानीपट्टि जग्गा वा कुनै जग्गा हामीलाई 10 बिघाभन्दा बढी जग्गा प्राप्त हुन्छ भने हामी एउटा राष्ट्रिय स्तरको सङ्ग्रहालय कोशी प्रदेशमा बनाउने गरेको अध्ययन प्रारम्भ गरेका छौँ। तपाईँहरूलाई जग्गा दिनुभयो भने बनाउने प्रतिबद्धता चाहिँ व्यक्त गर्न चाहन्छु। त्यो जग्गा चाहिँ हामीलाई नदी किनारकै भए पनि होइन 10-15 बिघाभन्दा बढी भयो भने हामी गठबन्धन आवश्यक गरेर त्यो बनाउन सक्छौँ। यो कुरामा चाहिँ हामी काम गर्न सक्छौँ। यो तपाईँहरूलाई म भन्न चाहन्छु। जग्गा खोजेको छौँ हामी। काहीँ कहिले कहिले पर पर धेरै कुनामा एकदम झापाको पनि तल्लो भेगतिर वा पहाडतिर भयो भने हामीलाई त्यो उपयुक्त हुनु मधेसै बनाउनु पर्नेछ। सकभर ऐन राजमार्गलाई आसपास बनाएर बनाउनु पर्ने भएको हुनाले त्यो कुरा हामी छलफल गर्दैछौँ। त्यसमा तपाईँहरूको ध्यान जाओस् भन्न चाहन्छु। अर्को कुरा, बेलबारीभित्र वा यो निर्वाचन क्षेत्रभित्र तपाईँहरू कुनै पनि राज्यको आम्दानीको स्रोत बढ्ने, अहिलेका हाम्रा आवश्यकतालाई पुरा हुने गरी हाम्रा विद्यार्थीहरूले रिसर्च गर्न सक्ने, हाम्रा युवाहरूले रिसर्च गर्न सक्ने, आम्दानीको स्रोत बढ्न सक्ने गरेका कुनै त्यस्ता परियोजनाहरू तपाईँहरू अगाडि बढाउने ठाउँ हामीलाई दिनुहुन्छ भने हामी त्यो कुरामा लगानीकर्ताहरू खोजेर ल्याउने वा प्रदेश सरकार आफैले लगानी गरेर बनाउने पनि हामी कामहरू गर्छौँ। त्यो कुरामा पनि म तपाईँहरूलाई ध्यान दिन आवश्यक चाहिँ अनुरोध गर्न चाहन्छु। अरू अरू बाटा पुलको बारेमा हामीलाई प्रस्तावहरू आइरहेको छ। अहिले नै पनि रविजीले अघि 1 किलोमिटर बाटो भन्नुभएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा कर्मचारीहरूको यो सरुवा हुने निकै बेला हो। सरुवा भएर मोरङको डी जो हुन्छ, डी भइसकेपछि मलाई तपाईँहरूले सम्झाइदिनु होला। म डी साहबलाई बोलाएर हामीसित कुनै शीर्षकको पैसा वा केहीबाट निकालेर तराईको 1 किलोमिटर पिच बनाउने कुरा चाहिँ धेरै राम्रो ढलसहित बनाउँदा अलिक धेरै पैसा लाग्छ, तर सामान्य कालो पत्रै मात्रै गर्ने पैसा थोरैले पनि हुन्छ। त्यस्तो भयो भने म यो वर्षको यसै साल नभए पनि अर्को सालमा बनाइदिने प्रतिबद्धता व्यक्त गरेँ। त्यो मलाई रविजीले भनेको बाटो तपाईँहरूले डीको नियुक्ति, डी नयाँ डीको आउँछ सभा आएपछि बताइदिनु होला, यी कारणमा ध्यान दिउँला। म यिनै कुराहरू यहाँको बिचमा राख्दै यो कार्यक्रमको अन्त्य पनि भइसकेको छ। म अहिले कार्यक्रममा जानु छ, धेरै लामो समय लिन्न। म आज हामी नेपाली दिदीबहिनीहरू महान सांस्कृतिक पर्व हरितालिका तीजको सम्मुखमा छौँ। नजिकै आइरहेको छ, तीज लागेको छ, रणहरू सुरु भएको छ, दर्खाको दिन पनि आउन लाग्यो। पञ्चमी र हरितालिका तीजको पर्व लिने दिन पनि हाम्रो सम्मुखमा आइसकेको छ। यो पर्व विगतमा क्षेत्री बाहुनहरूको परिवारमा मात्रै मनाउँछौँ भन्ने गरिन्थ्यो। अहिले यो पूर्वमा मात्रै मनाउँछ, पश्चिमतिर हुँदैन भन्ने थियो। अहिले नेपालको पूर्व पश्चिम उत्तर दक्षिण सबै जाति भाषा सम्प्रदायका दिदीबहिनीहरूले रमाइलो गरी मनाउने चाड हो। यो चाडको उपलक्ष्यमा समस्त नेपाली दिदीबहिनीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घ कामना पनि गर्न चाहन्छु। र भोलि खुसी औँसी बुबाको भेट्ने दिन पनि हो। यस सन्दर्भमा सम्पूर्ण बुबाहरू र हाम्रा दिवंगत भएका बुबाहरूप्रति पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र सम्पूर्ण अरू साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यति महत्त्वपूर्ण कार्यक्रममा, यति महत्त्वपूर्ण अवसरमा मलाई आमन्त्रण गरेर यो कार्यक्रममा ल्याएर यहाँको बिचमा भेटघाट गर्ने, केही प्रतिबद्धता व्यक्त गर्ने, केही यहाँका आवश्यकताहरू सुन्ने जुन मौका दिनुभयो, यसप्रति आभार र कृतज्ञता व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य मेरा भनाइहरू गर्न चाहन्छु। तपाईँहरूको बिचमा चाँडै भेट्ने, पछि भेट्ने प्रतिबद्धता सहित बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।